दाइ, सबभन्दा पहिला आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम श्याम कुमार पोखरेल, अहिले गहवामाई तीर्थ क्षेत्र विकास समितिको अध्यक्ष हो। अब त्यसबाट चाहिँ हामी गहवामाई रथ चाहिँ निकाल्ने गरेका छौँ। यो पनि हामीले निकाल्ने गरेका छौँ अहिले असाढको 13 गते। अब यो असाढको 13 गते निकाल्ने भनेको कारण के हो भनेदेखि यो गहवामाईको मन्दिर जुन छ नि, त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन हामीले गरेर नयाँ जुन बनायौँ नि, त्यसको निर्माण भइसकेको चाहिँ दिन त्यो दिन परेको हुनाले त्यो दिन हामी गर्छौँ।
अच्छा,
तर संजोगले जगन्नाथपुरीको रथ पनि त्यही दिन निक्लिन्छ, त्यो संजोग पर्न गएको छ। एउटा कुरा के छ भने यो तेस्रो संस्करण हो अहिले निस्किन लागेको। यसको मुख्य कारण के छ भने गहवामाईको त्यति अलिकति प्रचार प्रसार कम भइराखेको देख्यौँ हामीले। अनि हामी केही युवाहरू जम्मा भयौँ, जम्मा भएर भन्यौँ कि केही गरौँ भनेर। अनि हामीले आरती गऱ्यौँ, एउटा महाआरती भनेर गऱ्यौँ, सुरु गऱ्यौँ।
महाआरती।
त्यसमा रिस्पोन्स राम्रो भयो। त्यसपछि चाहिँ मैले विराटनगर एकचोटि गएको बेलामा त्यो कृष्ण अष्टमीको दिन भोलिपल्ट चाहिँ भयङ्कर त्यो रथयात्रा निक्लिँदो रहेछ, मान्छे भयङ्कर भिड हुँदो रहेछ। मैले पनि यस्तो त चिज त अब हामीले वीरगन्जमा पनि निकाल्नुपर्छ भन्ने सोच थियो। त्यसमा साथीहरूले एकदम चाहिँ सहमति जनाए। तर ल्याउने कहाँबाट रथ भन्यौँ, रथको समस्या। तर मिस्त्री काठसाठ पनि सजिलैसँग उपलब्ध भयो सरकारी माध्यम यताउति गरेर सस्तो दाममा। अनि त्यसपछि चाहिँ मिस्त्री पनि लोकल अलिकति दुई चारवटा ल्याएर चाहिँ बिस्तारै नक्सा देखाई देखाई बनाउँदा बनाउँदा चाहिँ अब हामीलाई लागेको थियो यो रथै तयार हुँदैन निस्किने बेलासम्म भन्ने लागेको थियो। तर गहवामाईको कृपाले त्यो ठ्याक्क चाहिँ त्यही बेलामा तयार भयो। अनि फेरि हाम्रो चाहिँ पहिल्यै रथमा चाहिँ लाखौँ मान्छे आएको देख्दाखेरि अझ हामीलाई चाहिँ उत्साह बढ्दै गयो।
हजुर हजुर। अनि एउटा अन्तिम कुरा चाहिँ के भन्न चाहन्छु नि, यो जस्तै रथ यात्रामा हाम्रा आर्थिक सहयोगहरू तपाईँहरूले कसरी सङ्कलन गर्नुहुन्छ?
हामीले खास गरेर मन्दिर अगाडि एउटा चाहिँ रसिद राख्छौँ। त्यो रसिदमा के गर्छौँ भनेदेखि दुई तिनवटा कुराहरू छ। एउटा झन्डासँग चाहिँ अब टिका सिका पूजाको सामग्रीहरू हुन्छ, चुडा, यो सबै सामानहरू मिलाएर त्यो पनि बिक्री गर्छौँ 500 रुपियाँमा।
हजुर हजुर।
त्यसको पनि एउटा त्यसले अलिकति 200-300 रुपियाँ खर्च हुन्छ, त्यसबाट पनि अलिकति आय चाहिँ हुन्छ। त्यसपछि अलिकति ती पनि चन्दा दिने मान्छेहरू आउँछन् र 56 भोग भनेर हामीले 5500 रुपियाँको 5100 रुपियाँको राखेका छौँ। त त्यो दिने पनि मान्छे 56 भोग चाहिँ दिने पनि मान्छेहरू आउँछन्।
हजुर
56 भोगको प्रसाद चढाएर अनि त्यो दिन चाहिँ लैजान्छन् मान्छेले आफ्नो। अनि त्यो कारण, अर्को कारण के छ भनेदेखि मान्छेलाई यो पहिलो रथयात्रा पछि चाहिँ झन् चाहिँ इच्छा लाग्यो कि यो त राम्रो एकदम सभ्य तरिकाले मान्छे भव्य निस्किँदो रहेछ भनेपछि मान्छेलाई उत्साह चाहिँ कहिले हो भनेर। अब हिजो मात्रै हामीले रथ लिएर आयौँ, अब अलिकति मर्मत सर्मत केही गर्नुपर्ने त्यसमा हुन्छ, त्यस कारणले लिएर आउँदाखेरि अब त्यहाँ राखेपछि मान्छेको उत्साह अहिलेदेखि नै बढिसक्यो।
हजुर हजुर हजुर, हामी पनि हेऱ्यौँ। हजुर।
अब हिजोदेखि आजसम्म अब यो तपाईँ भन्नु 4-5 जनाले मलाई फोन गरिसके यो के छ कसो छ। तर यसपालिको योजनामा चाहिँ अलिकति हामीसँग पैसा भइदियो, चाहे डोनर कुनै तयार भयो भनेदेखि हेलिकप्टरबाट फुल वृष्टि पनि गराउँछौँ हामी।
भनेपछि तपाईँहरू दाताहरूलाई केही भन्न चाहनुहुन्छ, केही आग्रह गर्न चाहनुहुन्छ?
दाताहरू भनेपछि हेर्नुहोस्, यहाँको समाजको दाताहरू व्यापारीहरू भनेको चाहिँ नै हो। तर व्यापारीहरू पनि कस्तो छ भनेदेखि अब अहिलेको अवस्था सबैको खराब छ र हामीले प्रेसर गर्दैनौँ, तैपनि साथीहरू यस्ता छन् व्यापारीहरू, उनीहरू आफैले पनि दिने गरेका छन् र त्यो दिन्छन् र मलाई लाग्छ त्यो पनि सम्भव हुन्छ जस्तो लाग्छ।
हजुर
किन रथयात्राको निम्ति नाइ भन्ने बहुत कमै मान्छे अहिलेसम्म हामीले चाहिँ भेटेकै छैनौँ। हामीले यो होइन कि यति नै देऊ भन्दैनौँ, उनीहरू आफ्नै खुसीले चाहिँ दिन्छन्।
हजुर, आफ्नै इच्छा। र दाइ, एकचोटि अन्तिममा फेरि श्रद्धालुहरूलाई केही सन्देश तपाईँको तर्फबाट?
श्रद्धालुहरूलाई त यही छ कि हामीले जहिले पनि भनेका छौँ सबै श्रद्धालुहरू त्यो दिन चाहिँ उपस्थित हौँ। बिहान हामी चाहिँ निकाल्छौँ रथयात्रा, त्यसमा सामेल हौँ। खास गरेर आमाहरू भनौँ न, खास गरेर दिदी आमा यस्ता मान्छेहरू चाहिँ बढी हाम्रो चाहिँ उसमा रथयात्रामा उपस्थित भएको देख्छौँ। त उहाँहरूको लागि पनि कमसेकम अनुरोध हाम्रो छ र त्यसको निम्ति हामीले छुट्टी पनि गर्ने चाहिँ मुख्यमन्त्रीलाई पनि दिएका छौँ। कमसेकम नभए पनि 12 वर्ष दुईवटा जिल्ला त्यो दिन छुट्टी दिने। तर अब मेयर यहाँको स्थानीय महापालिकाको मेयर साहबले चाहिँ स्कुललाई चाहिँ छुट्टी दिने गर्नुभएको छ। त्यसले चाहिँ के छ भने अब बिहान खानासाना बनाउने केटाकेटी जानेलाई नि त्यो पनि चाहिँ एउटा चाहिँ सहयोग चाहिँ भएको छ। र उहाँहरूलाई सबैलाई त्यो दिन मात्रै आउने होइन कि अर्को दिन पनि महाप्रसाद हुन्छ। महाप्रसाद पनि हाम्रो 30-40 हजार मान्छेले खानुहुन्छ प्रसाद, त त्यसमा पनि मान्छेहरू प्रशस्त आउनुहुन्छ। त्यसमा पनि सबैलाई उपस्थितिको निम्ति अनुरोध हामी गर्छौँ। हामी एकदम शान्ति सुरक्षा साथ राम्रोसँग फेरि यस बिचमा हामी चाहिँ मेयर साहब, एसपी साहब, सिडिओ साहबहरूसँग बसेर पनि कसरी चाहिँ गर्ने भनेर सरसल्लाह गर्नेछौँ।
हस् त, धन्यवाद।
हो।